चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश।
नमस्कार। रेडियो कार्यक्रम चिचिला सन्देशको 13औं श्रृङ्खलामा हार्दिक स्वागत गर्छु। म प्रस्तोता विमला गुरुङ। चिचिला गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम सङ्खुवा सभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम सामुदायिक रेडियो खादबारी एफएम 105.8 मेगाहर्जबाट हरेक सोमबार साँझ 6:30 बजे प्रसारण हुने गरेको छ भने रेडियो सङ्खुवा सभाबाट हरेक मंगलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यसबाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम चिचिला गाउँपालिकाको आफ्नै रेडियो कार्यक्रम हो। तसर्थ यहाँ समावेश भएका सम्पूर्ण विषयवस्तुहरू चिचिला गाउँपालिकासँग सम्बन्धित हुने गरेको छ। यो कार्यक्रममा चिचिला गाउँपालिकामा हुने गरेका र भए गरेको क्रियाकलापहरू प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाले सम्पन्न गरेका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धिहरू समेत कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाको मात्र नभएर स्थानीय नागरिकहरूको समेत आवाज समेटिने यो कार्यक्रम सेवाग्राही र स्थानीय सरकारबीच पुलको रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छौँ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै चिचिला गाउँपालिका राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्बन्धी रिपोर्ट, हालै सम्पन्न भएको चिचिला गाउँपालिकाको हिउँदे अधिवेशनले पारित गरेको निर्णयको जानकारी लगायतका सामग्रीहरू प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा पानी मकै उत्पादन पकेट क्षेत्र घोषणा गरी उत्पादनको प्रक्रिया अघि बढाएको विषयमा कृषि शाखा प्रमुख साजन विश्वकर्मासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। त्यसबाहेक चिचिला गाउँपालिका वार्ड नम्बर 5 मा जनप्रतिनिधि आइसकेपछि के कस्ता प्रगति भए भन्ने विषयमा वाडा अध्यक्ष मनबहादुर राईको भनाइ पनि राख्नेछौँ। त्यसबाहेक नियमित स्तम्भहरू चिचिला साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्छौँ नै। कार्यक्रम चिचिला सन्देशमा गाउँपालिकाभित्र सम्पन्न भएका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्छौँ। यो हप्ता चिचिला गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, कार्य सम्पादनको क्रममा कुन कुन शाखाले कस्ता कार्यक्रमहरू सञ्चालन गरे लगायतका विषयहरू समेटिएको नियमित स्तम्भ चिचिला साप्ताहिक गतिविधि प्रस्तुत गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी ध्यान कुलुङ।
चिचिला गाउँपालिका कृषि शाखाले कृषकहरूलाई किवीको बिरुवा वितरण गरेको छ। कृषकहरूको 30% लागत साझेदारीमा 17 किसानलाई 400 बोट बिरुवा वितरण गरिएको हो। सबैभन्दा धेरै वडा नम्बर 2 मा 15 किसानलाई 340 बोट बिरुवा वितरण गरिएको कृषि शाखा प्रमुख साजन विश्वकर्माले जानकारी दिनुभयो। त्यसबाहेक वडा नम्बर 4 का 2 परिवारलाई 60 बोट वितरण गरिएको विश्वकर्माले बताउनुभयो। यस कार्यक्रमको लागि चिचिला गाउँपालिकाको सातौं गाउँसभाले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। कृषकहरूबाट 40,000 रुपैयाँ सङ्कलन गरेर जम्मा 1,40,000 रुपैयाँको कार्यक्रम सञ्चालन गरिएको हो। यसपटक बागलुङ जिल्लाबाट किवीको बिरुवा ल्याइएको कृषि शाखा प्रमुख विश्वकर्माले जानकारी दिनुभयो। उक्त बिरुवाको मूल्य प्रति बोट 340 रुपैयाँ रहेको उहाँले बताउनुभयो।
चिचिला गाउँपालिकाको पशु शाखाले चैत्र 10 गतेबाट पशु स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5 वडामा पशुपक्षी उपचार सम्बन्धी शिविर सञ्चालन गर्ने भएको हो। चैत 10 गते वडा नम्बर 3 मा, 11 गते वडा नम्बर 5 मा, 13 गते वडा नम्बर 2 मा र 17 गते वडा नम्बर 4 मा शिविर सञ्चालन गरिने भएको हो। यस शिविरमा कुकुरलाई पनि रेबिज विरुद्धको खोप लगाइने पशु शाखा प्रमुख दीर्घमान कुलुङले जानकारी दिनुभयो। चिचिला गाउँपालिकामा बढीजसो नाम्ले, जुका, चुर्ना जस्ता रोगहरू पशुपक्षीमा बढी देखिएको उहाँले बताउनुभयो। चिचिला गाउँपालिकामा पनि गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सुरु भएको छ। यस वर्ष कार्यक्रम सञ्चालनका लागि वडा नम्बर 2 र 4 छनौट गरिएको छ। वडा नम्बर 2 मा ढाका बुनाई तथा शेर्पा जातिको जातीय पोसाक मट्टिल बुन्ने तालिम सञ्चालन गरिने भएको हो, जसको लागि 34 जना तालिम लिनेहरूको छनौट भइसकेको उद्यम विकास सहजकर्ता रिता रेउलेले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 4 मा ढाका बुन्ने तालिम सञ्चालन गरिने भएको हो, जसको लागि 21 जना सहभागी छनौट गरिएको छ। वडा नम्बर 4 मा कागते ढाका लघु उद्यमी समूह र सामूहिक ढाका लघु उद्यमी समूह गरी दुईवटा समूहमा विभाजन गरिएको छ। यहाँका सबै सहभागीले ढाकाको कपडा बुन्ने सहजकर्ता रेउलेले जानकारी दिनुभयो। दुवै वडाहरूमा हालसम्म सामाजिक परिचालन, घरधुरी सर्वेक्षण र उद्यमशीलता विकास तालिम सञ्चालन गरिसकिएको छ। साना तथा लघु उद्यमबाट नागरिकहरूको आय आर्जन वृद्धि गराउनका लागि यो कार्यक्रम सञ्चालनमा ल्याइएको बताइएको छ। चिचिला गाउँपालिका वडा नम्बर 2 ओखरेमा निर्माण गरिएको छोर्तेम माने चैत्र 10 गते उद्घाटन गरिने भएको छ। मानेको निर्माण कार्य सम्पन्न भएसँगै गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाको बाहुलीबाट उद्घाटन गरिने भएको हो। मानेको बौद्ध परम्परा अनुसार पाठ पूजा गरेर उद्घाटन गर्ने तयारी गरिएको वडा नम्बर 2 का अध्यक्ष मीरबहादुर कुलुङले जानकारी दिनुभयो। उक्त माने गाउँपालिकाको 5 लाख रुपैयाँ र स्थानीयबाट 55,606 रुपैयाँको जनश्रमदानबाट निर्माण गरिएको हो।
श्रोता, भर्खरै सुन्नुभयो चिचिला साप्ताहिक गतिविधि। चिचिला गाउँपालिकाले कृषि क्षेत्रलाई उत्पादनमुखी र परिणाममुखी बनाउन योजनाबद्ध ढंगले कार्यक्रमहरू बनाई कार्यान्वयन गर्दै आएको छ। न्यून परिणाममा उत्पादन गरिँदा बजारसम्म पुर्याउन वा व्यापारीहरू गाउँसम्म आइ नपुग्ने यथार्थतालाई मनन गर्दै उत्पादनको मात्रा बढाउने कामलाई प्राथमिकतामा राखेको छ। यही क्रममा सम्भवतः नेपालभरि नै चिचिलामा मात्र उत्पादन हुने पानी मकै उत्पादनको लागि पकेट क्षेत्र घोषणा गरेर उत्पादन गर्न लागि छ। सशर्तमा प्राप्त भएको 24 लाख रुपैयाँ मध्ये 12 लाख रुपैयाँ र कृषकहरूको 50% साझेदारीमा वडा नम्बर 4 लाई पकेट क्षेत्र घोषणा गरी कार्यक्रम सुरु गरिएको छ। यस विषयमा सहकर्मी ध्यान कुलुङले चिचिला गाउँपालिका कृषि शाखा प्रमुख साजन विश्वकर्मासँग कुराकानी गर्नुभएको छ। अब प्रस्तुत छ उक्त कुराकानी।
सर, कार्यक्रम चिचिला सन्देशमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
कृषि क्षेत्रबाट अलि महत्त्वको योजना जुन चाहिँ पानी मकैको विस्तार गर्ने उद्देश्यले चाहिँ कार्यक्रम तपाईँले राख्नु भएको छ, गाउँपालिकाले राख्नु भएको छ, पानी मकैको पकेट क्षेत्र भनेर। यसको पनि प्रक्रिया अगाडि बढेको छ भनेर खबर पाएका छौँ। के हुँदैछ, अब के हुन्छ, कृषकहरूले के गर्नु पर्यो, यो विषयमा अझ कृषकलाई पनि लाभ हुने गरी जानकारी गराइदिनुहोस् न।
हुन्छ सर, धन्यवाद। अब पानी मकै पकेट कार्यक्रम भनेर 24 लाख रुपियाँ पैसा सशर्तबाट सङ्घबाट आएको थियो। त्यही भएर एउटा चाहिँ पकेट कार्यक्रममा हामीले आलुमा, अर्को चाहिँ पानी मकैमा गर्ने भनेर कार्यपालिकाले घोषणा गर्यो। चिचिला गाउँपालिकाको 4 नम्बर वडामा चाहिँ पानी मकै यहाँ यो चाहिँ रैथाने बाली रहेछ सर, पहिलेदेखि नै नेपालमै नभएको र चाहिँ चिचिला गाउँपालिकाको पनि 4 नम्बर वडामा मत्स्य पोखरीमा मात्रै भएको। त्यो भएर चाहिँ त्यसलाई चाहिँ यो चाहिँ संरक्षण गर्नुपर्छ, त्यसको चाहिँ भोलम बढाउनुपर्छ, यसबाट चाहिँ चिचिलाको भविष्य खोज्नुपर्छ भनेर चाहिँ यहाँका जनप्रतिनिधिसँगै कर्मचारीको टिम पनि लागिरहेको छ। त्यो भएको हिसाबले हामीले पानी मकै चाहिँ अब विस्तार गर्नुपर्छ भनेर पकेट कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ त्यो पकेट क्षेत्रभित्रका सहकारी, व्यावसायिक फर्म र कृषक समूहहरूलाई चाहिँ चैत 3 गते चाहिँ पकेट सञ्चालन क्षेत्रभित्रका किसानहरूलाई चाहिँ आवेदन सङ्कलन गर्नुहोस्, हाल्नुहोस् भनेर चाहिँ सूचना निकालेका छौँ। अब त्यस सूचनामा चाहिँ यो पानी मकै भनेको बिल्कुलै फरक छ, पानी लगाउनुपर्छ, पानी नै मल हो भनेर चाहिँ किसानहरूले भन्नुहुन्छ। अनि किसानहरूले भने सँगसँगै अलिकति फरक ढङ्गले अहिलेको प्रविधि, मल, पानी र अहिलेको प्रविधि अनुसार चाहिँ छिरेर चाहिँ उत्पादन गर्नुपर्छ, धेरै उत्पादन हुन्छ भनेर चाहिँ हामीले किसानहरूलाई कन्भिन्स गराएर विशेष गरी पानी मकैमा त्यहाँको जमिन तयारीमा ठुलो चुनौती छ। जमिन तयारी चाहिँ पानी बग्ने, पानीले बगाएर माटो जति सबै बगाएर लगेको अवस्था छ। अनि किसानहरूमा चाहिँ कम्तीमा नि हाम्रो पकेटको यो चाहिँ लागत साझेदारीमा 12 लाखको लगभग तपाईँको 22 लाख जतिको कार्यक्रम हुन्छ। त्यो 22 लाखको करिब पनि हामीले 15 लाख जति चाहिँ जमिन तयारीमा खर्च गर्नुपर्छ सर। जमिन तयारीमा त्यसको समथर भागहरू मिलाउनुपर्छ, पानीले चाहिँ माटो नबगाउने गरी त्यो चाहिँ वाल लगाएर उठाएर वाल हाले जस्तो गरेर चाहिँ माटो चाहिँ फिलिङ गरेर चाहिँ राख्नुपर्छ।
हाले जस्तो होइन।
फेरि पानी मकै भन्दैमा अरू ठाउँ हुँदैन, त्यहीँ मात्रै हुन्छ। त्यो भएको हिसाबले चाहिँ हामीले कम्तीमा पनि पकेट क्षेत्रको 70% जति चाहिँ जमिन तयारी गर्ने, जमिन तयारीमा चाहिँ लगानी गर्ने, अनि जमिन तयारीबाट लगानी गरेर चाहिँ सकेसम्म धेरै मकै उत्पादन गर्ने। उहाँहरूले हिजो चाहिँ पानी मकै चाहिँ प्रति रोपनीमा चाहिँ 1 मुरी 2 मुरी उत्पादन गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामीले 5औँ मुरी 7औँ मुरीसम्म उत्पादन गर्ने चाहिँ एक खालको टेक्नोलोजी त्यहाँको स्थानीय स्तरको का किसानहरूको आय स्तर बढ्ने गरी अहिलेको चाहिँ प्रविधि मैत्री बनाएर चाहिँ त्यसरी उत्पादन गर्ने चाहिँ लक्ष्य राखिएको छ सर।
अब प्रक्रिया अगाडि बढ्यो भनेर भन्नुभएको छ। अहिले चाहिँ खास के के भयो, अब किसानले के के गर्नु पर्यो?
अब अहिले चाहिँ हामीले पकेट क्षेत्रभित्रका किसानहरूलाई त्यहाँका समूह, विशेष चाहिँ हामीले समूहमा काम गर्ने चाहिँ गरिरहेका छौँ, सूचना निकालेका छौँ। सूचना पछाडि चाहिँ सबैभन्दा पहिले चाहिँ समूहको त्यो सहकारी अथवा समूहको निर्णय त्यहाँ चाहिँ हामीले आवेदन खोलेको छ, पकेट आवेदनमा जान्छौँ भनेर निर्णयको प्रतिलिपि, नागरिकता, धनी पूर्जा, अब पकेटको लागि कति आवश्यक पर्छ त्यसको जग्गाको क्षेत्रफल चाहिँ धनी पूर्जाबाट थाहा हुन्छ। त्यो धनी पूर्जा र नागरिकता प्रत्येक किसानको त्यहाँका समूहमा आबद्ध भएका किसानहरूको नागरिकता, धनी पूर्जा अनि वाडाको सिफारिस सहितै अनि त्यो पकेट सञ्चालन म्यानुअलको एउटा चाहिँ अनुसूची छ, त्यो अनुसूची पनि हामीले वडामा चाहिँ पठाइसकेका छौँ। यहाँ पनि सम्पर्क चाहिँ गर्ने किसानहरूलाई यहाँ पनि आउनुभएको छ, यहाँ पनि दिएका छौँ। त्यो चाहिँ अनुसूचीमा निवेदन त्यसमा भर्नुपर्ने किसानले चाहिँ कति क्षेत्रफल हो, त्यहाँका चाहिँ लाभान्वित किसान कति हुन्, त्यहाँबाट उद्देश्य के हो, त्यसबाट के उत्पादन हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अनुसूचीमा लेखिएको छ। त्यो अनुसूची भरेर चाहिँ हामी कहाँ आउनुहुन्छ, आएपछि चाहिँ अनि त्यहाँ पकेट क्षेत्रभित्रका किसानहरू चाहिँ समूहहरू आइसकेपछि अनि हामीले एउटा चाहिँ पकेट सञ्चालक समिति छ, त्यो समितिले चाहिँ उत्कृष्ट, हामी उत्कृष्ट को हुन्छ, उत्कृष्ट भन्नुभन्दा पनि प्राविधिक फिल्डमा जान्छौँ अनि चाहिँ उपयुक्त भएका समूहहरूलाई त्यस चाहिँ प्राविधिक फिल्ड अनुगमनको आधारमा चाहिँ छनौट गरेर चाहिँ कार्यक्रम लक्षित गरिन्छ सर।
अहिले कृषक छनौटको क्रम यतिखेर भनेर भन्नुभएको छ। खासमा कहिलेसम्ममा कृषकहरूले चाहिँ आवेदन दिइसक्नुपर्ने हो?
यसको चाहिँ हामीले 3 गते सूचना निकालेका छौँ, त्यसको 15 दिनसम्मको हुन्छ। 15 दिनसम्ममा चाहिँ चैत 3 गते खुलेको, चैत 18 गतेसम्ममा आवेदन दिइसक्नुहुन्छ। आवेदन दिइसकेको हामीले 2-3 दिनमा चाहिँ त्यो समिति बसेर चाहिँ छनौट गर्छौँ। छनौट गरिसकेपछि हामीले पानी मकैको काम लगभग जेठ अन्तिमसम्म चाहिँ रोपिसक्नुपर्छ पानी मकै। हामीले वैशाखभरिमा चाहिँ जमिन तयारीदेखि लिएर पानी मकै रोप्ने खालको चाहिँ सम्पूर्ण चाहिँ तयारी चाहिँ गरिसक्नुपर्छ। त्यही भएर त्यो चाहिँ प्रक्रिया अगाडि बढ्छ।
अब पकेट कार्यक्रम भनेपछि त एउटा सरकारी नर्म्स पनि होला, यति क्षेत्रफलभित्र लगाउनु पर्ने भन्ने पनि हो। अब कति क्षेत्रफलमा लगाइँदैछ त यो पटक?
अब यसलाई चाहिँ हिमाली क्षेत्र, हिमाली जिल्ला भनेर हिमाली जिल्लालाई चाहिँ 200 रोपनीमा चाहिँ लगाउनु पर्छ, पकेट मानिन्छ हिमाली जिल्लालाई भनेको छ सर। हामीले 200 रोपनी 5 हेक्टरलाई अहिले चाहिँ विस्तार गर्छौँ। अनि पछि गएर हामीले चाहिँ यो पकेट भयो, पकेटबाट चाहिँ हामी जोन सुपर जोनतिर जानुपर्छ भनेर चाहिँ लक्ष्य राखेका छौँ पानी मकैमा।
किसानहरू के भन्छन् त, यो क्षेत्रफलमा लगाउन तयारी छन् अथवा प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हुन्छ, किसानहरू हुनुहुन्छ। पानी मकैबाट केही हामीले हिजो अलैँची थियो उत्पादन हाम्रो आर्थिक स्रोत, अब हामी भोलि गएर चाहिँ पानी मकैलाई एउटा आर्थिक स्रोत लिने एउटा माध्यम बनाउँछौँ। यो चाहिँ हामीलाई गाउँपालिकाले एउटा राम्रो अवसर दिएको छ भनेर चाहिँ एकदम किसान उत्सुक भएर चाहिँ लागि परिरहनु भएको छ सर।
तपाईँहरू त अब यहाँ लामो समयदेखि काम गरिरहनु भएको छ, यसपालि त पानी मकै विशेष कार्यक्रमै गरिरहनु भएको छ। यसको खास के हुन्छ, यो चाहिँ बिक्री हुने अथवा भोलिको बजारको अनुमान चाहिँ के लगाउनु भएको छ, कसरी बिक्री हुने, के के यसको प्रोडक्ट चाहिँ के के बिक्री हुने हो?
हुन्छ सर, हामीले यो चाहिँ के चाहिँ गरेका छौँ भने चाहिँ यो पानी मकै बिल्कुलै फरक छ, यसको चाहिँ तपाईँको स्वाद फरक छ। त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ यसबाट उप उत्पादन प्रशोधन गरेर चाहिँ यसको पिठो चामल जस्तै हामीले बजारमा मुरली मकै प्याक गरेर चाहिँ भुटेको मकै चाहिँ किनेर खान्छौँ, त्यस्तै चिउरा त्यसको चाहिँ उप उत्पादन चाहिँ बनाएर प्रशोधन गरेर चाहिँ हामीले नेपालको बजारमा नभएर अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ पुर्याउने चाहिँ जमर्को गरेका छौँ सर।
हुन्छ, अब यी पानी मकैको कुरा भए, जुन चाहिँ अब रोप्ने उद्देश्य लक्ष्य त्यस पछाडिको चाहिँ प्रक्रिया अथवा यो चाहिँ रोप्ने विषयमा कुरा भयो, यी बाहेक अरू पनि कृषि शाखाबाट काम भएको छ। जस्तो केही दिन अगाडि मात्रै पनि किवीको बिरुवा बाँडियो भन्ने लगायतका पनि समाचारहरू देखिरहेको थियौँ। खास यो कहाँ कसरी बाँडियो यो विषयमा बताइदिनुहोस् न।
हुन्छ सर, हाम्रो किवीको बिरुवा पनि बाँडिएको छ। किवी चाहिँ हामीले लगभग चिचिला गाउँपालिकाको 2 नम्बर वडालाई चाहिँ अहिले चाहिँ पकेट भनेर घोषणा गरेको छैनौँ। अरू केही हद वर्ष पछाडि अब यो आर्थिक वर्षमा चाहिँ गरिन, अब अर्को आर्थिक वर्षमा चाहिँ घोषणा गर्ने हाम्रो एक खालको तयारी पनि भइरहेको छ। त्यही भएर चिचिला गाउँपालिकाको 2 नम्बर वडामा चाहिँ किवी असाध्यै धेरै फल्ने भएको हिसाबले चाहिँ 2 नम्बर वडा हामीले चाहिँ गाउँपालिका 5वटा वार्डमा चाहिँ सूचना खोलेका थियौँ। सूचना खोले अनुसार 2 नम्बर वार्डबाट चाहिँ त्यो पकेट क्षेत्र त्यहाँ धेरै फल्ने भएको हिसाबले त्यहाँबाट चाहिँ आवेदन चाहिँ धेरै चाहिँ किसानहरूले दिनुभएको थियो। त्यही आवेदन अनुसार हामीले यहाँको निशर्त कार्यक्रम अनुसार हामीले 1 लाख रुपियाँ चाहिँ पैसा राखेका थियौँ। त्यो 1 लाख रुपियाँमा चाहिँ 30% किसानको लागत साझेदारी र पालिकाको चाहिँ 70% लागत साझेदारीमा 400वटा बिरुवा हामीले चाहिँ किसानलाई आवेदन खोल्यौँ। आवेदन खोलिसकेपछि अनि प्राविधिक फिल्डमा पठाएर प्रतिवेदन ल्यायौँ। त्यो प्रतिवेदन र हाम्रो छनौट समिति छ यहाँ गाउँपालिका, त्यो छनौट समितिले छनौट गरेको आधारमा चाहिँ किसान छनौट गरेर हामीले 400 बोट किवी चाहिँ वितरण गरिसकिएको छ सर।
हाल हुन्छ, हाल अहिले भएका र तत्कालै हुने कार्यक्रमहरू के छन् कृषिको?
किवी छ सर। अब तत्कालै हुने कार्यक्रम अब त्यो ओखरको कुरा पनि छ। हामीले ओखर पनि माग को लागि सूचना गरियो अरे, त्यसमा छनौट पनि गरिसकेका छौँ। त्यो पनि अब केही दिन 2-3 दिनमा ओखरको बिरुवा पनि आउँदैछ। त्यो एउटा। अर्को चाहिँ तपाईँको हामीले दोस्रो चौमासिकमा गर्ने कार्यक्रमहरू युवा स्वरोजगार, प्लास्टिक टनेल, प्लास्टिक पोखरी, प्लास्टिक गुमुस, त्यो कार्यक्रमहरू चाहिँ हामीले सूचना निकालेर आवेदन सङ्कलन गरिसकेर छनौट समितिले प्राविधिक फिल्डमा गएर छनौट समितिमा आइपुगेर छनौट समितिले चाहिँ प्लास्टिक टनेल बाहेकका यो युवा स्वरोजगार, प्लास्टिक पोखरी, प्लास्टिक गुमुस, धोपा सिँचाइ ती कार्यक्रमहरू चाहिँ छनौट समितिले चाहिँ किसानहरू छनौट गरिसकेको छ। किसानहरू छनौट गरेर अब कार्यालय प्रमुख चाहिँ तालिमको लागि चाहिँ काठमाडौँ जानुभएको छ। उहाँ आइपुगेपछि अब हामीले 14-15 गतेतिर चाहिँ ती सामग्रीहरू वितरण गर्नेछौँ। अनि युवा स्वरोजगारका कुरा चाहिँ 5वटा कार्यक्रम राखेका थियौँ, 10 जनाको आवेदन पर्यो। त्यो चाहिँ छुट्टै फेरि हाकिमसभा आएपछि चाहिँ एक दिनै अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ उहाँहरूलाई सम्झौता गरेर चाहिँ कार्यक्रम अगाडि बढाउने चाहिँ जमर्को गरेका छौँ।
अहिले चाहिँ प्रक्रियामा रहेका कार्यक्रमहरू लगायतका विषयलाई लिएर कृषक जो लाभग्राही हुनुहुन्छ, सेवाग्राही हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ कुराकानीको अन्तिममा?
अब हाम्रो चिचिला गाउँपालिका अहिले सङ्घीय संरचना हुँदा पहिले चाहिँ कृषि के हो, पशु सेवा के हो भन्ने कुरा थाहा पाउनु भएको थिएन, थाहा थिएन। त्यो जुन जिल्लाको पहुँचमा आउँथ्यो त्यहाँ मात्रै हुन्थ्यो। अहिले यहाँ चाहिँ हाम्रो सङ्घीय संरचनाले गर्दा हाम्रो चिचिला गाउँपालिकामा किसानहरू उत्सुकता भएर कहाँ के पाइन्छ, कसरी पाइन्छ, उत्पादन कसरी बढाउनुपर्छ, बजारीकरण कसरी खोज्ने हो भनेर आत्तिरहनु भएको छ। त्यसमा सजीकरण गर्नको लागि बजार व्यवस्थापन सँगसँगै यहाँको उत्पादन अगुवा किसानहरूलाई उत्पादन गर्ने एक खालको उत्प्रेरणा हुने खालको चाहिँ कार्यक्रम फेरि आगामी वर्षमा पनि कृषिले किसानहरू समेट्ने गरी र उत्पादन भएर बजार एक खालको ओट्ने खालका चाहिँ कार्यक्रमहरू राखेर फेरि पनि चिचिला गाउँपालिकालाई हिजोको दुर्गम भएअनुसार भोलि चाहिँ सबैभन्दा सुगम बनाएर चाहिँ कृषिमा आत्मनिर्भर बन्नका लागि किसानहरू चाहिँ आइरहनु भएको छ। आएर चाहिँ यसमा आत्मनिर्भर हुनुपर्छ, कृषि नै हो हाम्रो भनेर चाहिँ लागिरहनु भएको छ। त्यसमा फेरि पनि आगामी आर्थिक वर्षमा फेरि नयाँ नयाँ चाहिँ कार्यक्रमहरू प्रविधिहरू भित्र्याएर चाहिँ यहाँका चाहिँ किसानहरू आत्मनिर्भर चाहिँ बनाउनुपर्छ। किसानहरू पनि एक खालको चाहिँ कृषि नै हो भनेर चाहिँ लागेर चाहिँ यसबाट आत्मनिर्भर हुनुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ सर।
हस्, यहाँलाई यो समय र जानकारीको लागि धन्यवाद।
हस् हस् सर, धन्यवाद।
करिब 20 वर्ष जनप्रतिनिधि विहीन नेपाली समाजमा व्यवस्था परिवर्तन भएसँगै गाउँ गाउँ टोल टोलमा जनप्रतिनिधिहरू चुनिए। त्यसपछि विकट कुना कन्दरामा समेत विकासको अनुभूति हुन थालेको छ। जीवनकालमा सवारी साधन नदेखेकाहरू पनि गाउँ गाउँमा सडक पूर्वाधारको विकास भएपछि सवारी साधन प्रयोग गर्न पाएका छन्। यही क्रममा चिचिला गाउँपालिकाको सबैभन्दा दुर्गम मानिएको वार्ड नम्बर 5 मा जनप्रतिनिधि आइसकेपछि के कस्ता कामहरूलाई प्राथमिकतामा राखेर काम गरिएको छ भनेर सहकर्मी राजमान राईले वडा अध्यक्ष मनबहादुर राईलाई सोध्नु भएको छ। अब सुनौ वडा अध्यक्ष राईको भनाई।
धेरै विकट र धेरै दुर्गम चिचिला गाउँपालिका वार्ड नम्बर 5 पर्छ। भौतिक पूर्वाधार क्षेत्रमा चिचिला गाउँपालिकाको वार्ड 5 धेरै दुर्गम र अनि विकट पनि हो। अनि यस वार्डमा विकास निर्माणको हकमा हरेक टोल टोलमा बाटो पुगेको छ। हाम्रो उज्यालो वाडा बनाउने प्रतिबद्धता अनुसार विद्युत विस्तार धमाधम भइराखेको छ। यस्तै क्रममा वार्ड नम्बर 5 सुनारगाउँ बोक्सीनाममा विद्युत बालिसकेको छ। स्वास्थ्य क्षेत्रमा हाम्रो वाडामा आधारभूत स्वास्थ्य केन्द्र सम्पन्न भइराखेको छ। स्वास्थ्य सेवा दिइसकेको छ। वाडाको खानेपानी समस्या समाधान गर्नको लागि एक घर एक धारा योजना लागू गर्ने लक्ष्य लिएको छ। वाडावासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई भित्रमा आधी घन्टाभित्रमा सेवा प्रदान गरिनेछ। र यो 5 नम्बर वार्डमा सिँचाइको लागि पनि धमाधम टोल टोलमा समस्या हेरिकन आवश्यक र समस्या हेरेर सिँचाइको लागि पनि हाम्रो 5 नम्बर वार्डमा टोल टोलमा अहिले विकास भइराखेको छ, दिइएको छ। र भवन पनि आवश्यक परेको र जनताको चाहना इच्छा अनुसार भवन पनि यहाँ धमाधम बनिएर दिएको छ। त्यसमा टोइलेट चारपीको लागि पनि व्यवस्था भइराखेको छ। विद्यालयमा कम्प्युटर पनि यस चिचिला गाउँपालिकामा अहिले 5-6 तिनैवटा विद्यालय भएको ठाउँमा तिनै विद्यालयमा चाहिने कम्प्युटरको व्यवस्था गरिएको छ। र तिनैवटा विद्यालयमा अब सोलर ऊर्जा बत्तीको लागि पनि व्यवस्था गरिसकेको छ। अब भातभटेनी आबीमा र चाङ्खीडाँडा धर्मदेवी आबीमा चाहिँ अब यही महिनाभित्र सोलर बत्ती आइपुग्नेवाला भएको छ। र खानेपानी मर्मत पनि विद्यालयमा काहीँ नपुगेको ठाउँमा कुनै बजेट हालिसकिएको छ। र यो धर्मदेवीमा चाहिँ अब पहिलाको खानेपानी 5 लाखको खानेपानीमा अलि बाधा परेको छ, त्यसमा पनि अब हामी हेर्छौँ, चाँडै नै गर्छौँ। र अब यहाँ जे जे गर्नुपर्ने जनताको आवश्यक र सेवा गर्ने प्रतिबद्धता गरेको छु।
कार्यक्रम चिचिला सन्देशमा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले प्रत्येक हप्ता एक प्रश्न राख्नेछौँ। उक्त प्रश्नको जवाफ तपाई श्रोताले मोबाइलबाट पठाउनु पर्नेछ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट एक जनालाई छनौट गरी 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। सबैभन्दा पहिले गत साता सोधिएको प्रश्न र उत्तरदाता श्रोताको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, भर्खरै सम्पन्न भएको चिचिला गाउँपालिका राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा कतिवटा विद्यालयहरू सहभागी भएका थिए? यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 1, 4वटा विद्यालयहरू। यो प्रश्नको जवाफ 25 जनाले पठाउनु भएको छ। सही जवाफ भने 23 जनाले मिलाउनु भएको छ। जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ निर्मला घिमिरे, मादी सङ्खुवा सभा। निर्मलाजी, तपाईले जित्नुभएको रिचार्ज ब्यालेन्स तपाईको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ। चिचिला गाउँपालिकाले कुन वडालाई पानी मकै पकेट क्षेत्र घोषणा गरेको छ? विकल्पहरू: विकल्प नम्बर 1 वडा नम्बर 5, विकल्प नम्बर 2 वडा नम्बर 4, 3 वडा नम्बर 3 र 4 वडा नम्बर 2। यो प्रश्नको जवाफ पठाउन तपाईको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9852058194मा पठाउनुहोस्। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्। तपाईको मोबाइलको म्यासेज बक्समा गएर चिचिलाको सी लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9852058194मा पठाउनुहोस्। यी प्रसङ्गमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 9816300999 र 9845159339। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यान कुलुङ सहित म प्रस्तोता विमला गुरुङ पनि बिदा चाहन्छु। नमस्कार।